नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके सेलिब्रिटी सोमा तपाईँलाई स्वागत छ। तपाईँको विजय आवाज र आजको ओके सेलिब्रिटी सोमा हामी माछा माछा खेल खेल्नेछौँ। तपाईँले सानैबाट सुन्नुभएको माछा माछा भ्याकुतो भन्ने एउटा जुन उखान थियो नेपालमा, त्यो धेरै खेलिन्थ्यो पनि। र आज हामी माछा माछाको बारेमा कुराकानी गर्दैछौँ र माछा माछाको लागि मसँग तीनजना गेस्ट हुनुहुन्छ। एकजना निर्माता हुनुहुन्छ, दुईजना कलाकार हुनुहुन्छ। माछा माछाको लागि आउन स्वागत गरौँ। मसँग हुनुहुन्छ नायक दयाहाङ राई, तर यो सिनेमाको निर्माता, त्यस्तै गरी कलाकार विजय बराल र नायिका नम्रता श्रेष्ठ। Welcome माछा माछा टिमलाई अनलाइन खबरमा।
धन्यवाद।
Thank you दाइ।
दाइ, एउटा प्रश्न, यो माछा माछामा भ्याकुतो किन छुट्यो?
त्यो भ्यागुतो चाहिँ अलिक महँगो पर्दो रहेछ होइन, अनि त्यसको बिक्री वितरण पनि अलिक राम्रो नहुने, अनि लगानी नगरेको त्यसरी र त्यसमा नामै नराखिदिएको।
माछा माछा होइन विजय दाई, माछा माछा नामले के कुरा जनाउन खोजेको छ? ट्रेलरमा त एउटा कुरा देखिन्छ होइन, के कुरा जनाउन खोज्दैछ फिल्मले?
त्यो माछा माछा भनेर कुद्ने दौड जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके।
नामले गर्दा माछा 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 भन्ने सिम्बलले चाहिँ भागदौड जस्तो लाग्छ। त्यो समय सिचुएसनमा कुदाकुद भइरहेछ, ट्रेलरमा पनि कुदेको देखिन्छ, त्यो हिसाबले त्यो हो जस्तो लाग्छ मलाई।
तर हामी चाहिँ माछा माछा भ्याकुतो भनेर चाहिँ एउटा औँलो देखाएर अर्को औँलो देखाउँथ्यौँ कि, भनेको माछा खोज्दा खोज्दै लास्टमा भ्याकुतो पर्ने टाइपको चाहिँ हो कि भन्ने त्यस्तो सिन्ड्रोम देखाउँछ नामले।
खेल थियो पहिले माछा माछा भ्यागुतो भन्थ्यो, भ्यागुतो पाएँ होइन, त्यस्तो छैन, त्यो चाहिँ छैन, खालि माछै माछा मात्र हो यहाँ पाउने माछै हो, त्यो भएर माछै माछा मात्र छ, भ्यागुतो नभए राखिन्थ्यो होला, त्यो छैन।
ए ओके
त्यो
ओके। नम्रताजी, के छ माछा माछामा? दया दाई निर्माता हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ, विजय दाई हुनुहुन्छ होइन, तपाईँ चाहिँ के हुनुहुन्छ माछा माछाभित्र अलिकति भन्नु।
माछा माछाभित्र चाहिँ एउटा सानो पात्र छ मेरो पनि होइन।
ए ओके ओके।
अब कस्तो भन्दाखेरि त्यस्तो एक्जाजरेट गरेर एकदम ठुलो एकदम डिप क्यारेक्टर त्यस्तो केही पनि छैन, सिम्पल क्यारेक्टर हो, सटल एकदम सिम्पल केटी। अनि त्यही हो, त्यस्तो एक्जाजरेसन गरेर भन्नुपर्दा केही पनि छैन त्यस्तो खासै।
तपाईँ कसको जोडी?
सौगात दाई, सौगात दाईको अपोजिटमा।
ए ओके ओके। दया दाईबाट जाउँ, जस्तो माछा माछा कुरा भयो, माछा माछामा तपाईँ निर्माता, हामीले हेर्दा तपाईँको नाम निर्मातामा छ। सौगात दाईलाई हिरो बनाएर आफू चाहिँ निर्माता किन भन्नुभयो तपाईँ?
यसको अलिकति पृष्ठभूमिमा जानु पर्ला। जो हाम्रो डिरेक्टर हुनुहुन्छ सुनिल गुरुङ, सुनिल गुरुङले चाहिँ नि केही लामो समय अगाडि, 2 वर्ष अगाडि हो क्या, 2-2.5 वर्ष अगाडि फिल्म बनाउँछु भनेर एउटा कन्सेप्ट लिएर आएको थियो।
हजुर।
त्यसपछि स्क्रिप्ट लिएर आयो अनि हामीसँग सँगसँगै काम पनि गऱ्यौँ। थुप्रै सिनेमामा उसले मलाई भनौँ न डिरेक्सनको रूपमा, निर्देशन सहयोगीको रूपमा काम गर्दै, सेटमा काम गर्दै जाँदा तिनै कन्सेप्ट अथवा यो कुराहरू एकदम फोकस भएको साथी थिए। मसँग स्क्रिप्ट छ तर सेट अनुभव छैन भन्दै सेटमा थुप्रै सेटमा आइपुगे। त्यस पछाडि उसले यो क्यारेक्टर चाहिँ यो एक्टरले खेलाउँछु भन्ने उसको लक्ष्य पनि होइन, तर उसले स्क्रिप्ट फाइनल गरिसकेपछि के भन्नु थाल्यो भने मलाई फलाना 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 एक्टर चाहिन्छ भन्ने कुरा गरिसकेपछि अनि के भएन भने तर मसँग अलिकति पैसा पुग्दैन, यो आर्टिस्टहरूलाई पे गर्नुको लागि अलिकति मसँग पैसा छैन, म जति सोचेको थिएँ त्योभन्दा बढी रहेछ सिनेमा मेकिङ चाहिँ भनेपछि ल ठिक छ मिलेर काम गरौँ होइन।
ए ओके।
अनि इन्ट्रेस्टिङ सब्जेक्ट छ, सब्जेक्ट त्यस्तो इन्ट्रेस्टिङ भन्दा पनि देखिरहेकै हो, यो अहिले भइरहेको थुप्रै घटनाहरू जस्तै नै लाग्छ कथा चाहिँ सिनेमाको, तर त्यहाँको चरित्रहरू इन्ट्रेस्टिङ छ, गरौँ काम भनेर गरे।
अब विजय दाई जब नायकको छेउमा उभिनुहुन्छ फिल्मको पर्दामा, एक प्रकारले भन्नुपर्दा नायकै ओझेल पर्ने अवस्था आउँछ होइन?
बस।
दया दाईको छेउमा उभिनु भएको छ, धेरै फिल्ममा तपाईँको सहकार्य पनि छ। मलाई त्यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ विजय दाई जस्तो सिनेमा चाहिँ किडन्यापिङको कथा हो कि जस्तो नै लाग्यो होइन? The trailer आफै भ्रम हो एउटा होइन, भ्रम भन्छ ट्रेलरलाई होइन, दर्शक झुक्क्याउने भन्छ। के हो कि समग्रमा माछा माछाको खेल त हो, तर अलिकति दर्शकलाई अझ बुझाउँ न माछा माछा किन के रहेछ भन्ने अलिकति बुझाउँ, अलिक सजिलो भाषामा।
के अरे सजिलो यस्तो जस्तो लाग्छ। अब सजिलो भाषामा काठमाडौँमा धेरै मान्छेहरू जम्मा हुन्छौँ, आफ्नो उद्देश्य लिएर बसेका हुन्छौँ, अनि त्यो हिँड्दै गर्दा के के अब्सट्याकलहरू आउँछ, अनि त्यसलाई फेरि मिलाउँदै जाँदा फेरि बिग्रिँदै जान्छ क्या कामहरू।
ए ओके।
हो, अब कथा चाहिँ त्यही भित्र कुदिरहेको छ क्या, एउटा परिस्थितिले सिर्जना गरेको एउटा मोड छ, त्यहाँ जुन राम्रो गर्न खोज्दा खोज्दै बिग्रिन्छ, अनि त्यो दुःखमा चाहिँ अनि रमाइलो हुन्छ मान्छेलाई, कमेडी हुन्छ। त्यो भएर क्राइम कमेडी भनिरहेको छ फिल्मलाई नै होइन। क्राइम त भनेपछि तपाईँले भने जस्तै भइहाल्यो, तर कमेडी किन भयो भन्दा यो सिचुएसनमा भेट्न खोज्दा खोज्दै कता कता फुत्किहाल्छ क्या, अनि त्यो भएर रमाइलो लाग्छ मान्छेलाई।
क्राइममा कमेडी चाहिँ कस्तो हुँदो रहेछ ममताजी? क्राइममा कमेडी कि सुन्दाखेरि नि कस्तो कस्तो लाग्छ नि तपाईँलाई?
अनि यसो जस्तो दाइले भन्नुभयो नि, कति कुरा अब्सट्याकल्सहरूलाई होइन राम्रो गर्नु खोज्दा खोज्दा पनि कति कुरा बिग्रिरहेको हुन्छ नि त। सो त्यो जानी जानी गरेको र नजानेर गरेको अनि हुन्छ नि मान्छेलाई हाँसो लाग्छ नि त, त्यो हिसाबले चाहिँ एक हिसाबले कमेडी हुन्छ जस्तो लाग्छ होइन। क्राइम गरेको पनि तरिकाहरू हुन्छ नि त, अब जान्दै नजान्ने मान्छेहरूले क्राइम गरेको चाहिँ कस्तो हुन्छ, त्यो जबरजस्ती गरिएको कुराहरू। अनि I think त्यो भएर चाहिँ क्राइम कमेडी जस्तो लाग्छ,
एउटा नायिकाको जिन्दगी माछा माछा भ्याकुतो कति हुँदो रहेछ?
एकदमै धेरै हुन्छ जस्तो लाग्छ मलाई। नायिका नायक नायिका भन्दा पनि एज अ एउटा ह्युमन बिङै भएपछि होइन, एउटा मान्छे भएर जन्मिसकेपछि त्यो माछा माछा भ्यागुता हुने त जहाँ पनि हुन्छ जस्तो लाग्छ। सधैँ जे कुरामा पनि जित मात्र हुन्छ भन्ने छैन नि त, के कुरामा हार पनि हुन्छ। सो माछा माछा भ्यागुता धेरै हुन्छ जस्तो लाग्छ।
सिनेमा हेर्दाखेरि दर्शकले भ्याकुता मिस गर्ला नि त?
भ्यागुता चाहिँ आफै हो दर्शक होइन, भनेपछि मिस गर्दैन, आफैले रिलेट गर्लान्,
आफूलाई फिल गर्नु।
ए ओके।
आफैलाई रिलेट गर्लान् होइन। किनभने यो चाहिँ जस्तो सहरले मान्छेलाई एक किसिमले खेदिरहन्छन् कि लखेटिरहन्छन् कि, तर सहरमा हामी अल्मलिनु बस्नु हाम्रो बाध्यता हो। यहाँ ठुलो सपना छ। त्यस्तै युवाहरूको कथा हो यो माछा माछा चाहिँ होइन। अनि भ्यागुतो भेटाउँदाखेरि अथवा भ्यागुतो चाहिँ समात्दाखेरि चाहिँ एउटा दर्शकले आफैले आफैलाई कहीँ न कहीँ रिलेट गर्छन् होला, मैले यो भन्न खोजेको।
ओके, पछिल्लो समयमा विगत एक महिनाबाट नेपाली फिल्ममा दर्शक छैनन् भन्दा पनि हुन्छ होइन?
पक्कै पनि मैले पनि त्यो देखेको छु।
तपाईँले पनि हेर्नु भयो होला। त्यो अवस्थामा अब शुक्रबार त हाम्रो फिल्म रिलिजै हुँदैछ। माछा माछा भ्याकुतो ती दर्शक जो के नेपाली फिल्मसँग रिसाएका हुन् कि किन नआएका हुन्, ती दर्शक तान्न कति सफल होला?
माछा माछा भ्यागुतोले चाहिँ भन्दैन, माछा माछा माछाले चाहिँ तान्नु होइन।
माछा माछा।
यस्तो छ, हामीले हाम्रो यो बजारसँग चाहिँ हामीले कसरी जान्छ भने मास क्यालकुलेसन पनि गर्नुपर्छ हामीले। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई यो हामीले जुन प्रडक्सन गरेका छौँ यसले चाहिँ जो मध्यम व्यापार गर्ने सिनेमाहरूको जति दर्शक आउनुभयो भने हामी सक्सेस हुन्छौँ, मलाई यस्तो लाग्छ होइन। तर विगत केही वर्षदेखिको बम्पर भन्नेको सिनेमा, बम्पर गरेका सिनेमाहरूको दर्शक आउन् भन्ने हाम्रो अपेक्षा चाहिँ होइन। तर मध्यम व्यापार गरेको जो मास दर्शक हुनुहुन्छ र हामीले सङ्ख्यामा गर्ने हो भने त्यति आउनुभयो भने हामी सफल हुन्छौँ।
ओके।
अनि हामी सफल यो मानेमा कि आर्थिक हिसाबले पनि र अन्य हिसाबले पनि। माहौल त सिनेमाको अप्ठ्यारै स्थिति छ है। खास त्यसमा नडाटी भन्नुपर्दा हामी आफैले दर्शक तान्न नसकिरहेको हो होइन।
ओके।
हामीले अरूलाई दोष दिन आवश्यक छैन। हामीले विश्वासिलो सिनेमा बनाएनौँ, रेगुलर एउटै किसिमका सिनेमाहरू माथि हाम फालिरह्यौँ, त्यसैमाथि लोभिरह्यौँ, त्यही कारणले अप्ठ्यारो त हुन्छ। केही हिसाबले अलिकति कोसिस गरेका सिनेमाहरूलाई त्यसले असर परिरहेको हुन्छ। अनि विभिन्न भेराइटीका सिनेमाहरू हामी बनाउने कोसिसमा जाँदैनौँ। हिजो हाम्रो एउटा किसिमको सिनेमा चल्यो, अब त्यसैको के भन्छ अलिकति निचोरिएको त्यो चिजलाई लगाउँछौँ।
फेरि फेरिमा गएर
दर्शकले एकै किसिमको सिनेमा कति हेर्नु त, अनि त्योमा पनि हामीहरू कमी कमजोरी छ होइन। तर हेरौँ अब कोसिस हो यो समय अब केही राम्रा हुन्छन् भन्नेका अपेक्षा गरिएका सिनेमाले पनि राम्रो व्यापार त गर्न सकिरहेको छैन। त्योमाथि अहिलेको यो माहौललाई अब कसरी
सुस्त माहौल।
सुस्त माहौललाई कति आक्रामक बनाउँछ माछा माछाले।
विजयलाई चाहिँ तपाईँले गरिरहेका क्यारेक्टर जुन छन् धेरै जसो दया दाइलाई पनि त अनुभव होला, फिल्म बनाउनेहरू चाहिँ एउटा क्यारेक्टरमा अलिकति चलेपछि त्यसैमाथि नै बढी थुपर दिने, त्यही क्यारेक्टर नै गराउन खोज्ने देखिन्छ। तपाईँ आफूले गरिरहेका सिनेमाका जुन क्यारेक्टरहरू छन् ती क्यारेक्टरहरू लिएर कति सन्तुष्ट हुनुहुन्छ र तपाईँलाई चाहिँ नेपाली फिल्मका डिरेक्टरले प्रयोग गर्न कति सके?
बडा ठुलो क्वेसन हो भने अब यस्तो हुन्छ, अब मेरो चाहिँ बढी मेरो कमिक उसमा गइरहेको देख्छु म आफै पनि, अनि फिल्महरूमा रोल पनि त्यस्तै त्यस्तै देखिएको छ।
एक्ज्याक्ट कमिक टाइममा
नाटकमा चाहिँ अब दाइले मलाई धेरै रोल गराइसक्नु भएको छ। दाजु डाइरेक्टर हुनु भने फेरि अर्को फरक केही गराउनुहुन्छ होला। अब अरूले चाहिँ थाहा पाएर पनि भन्दा पनि अब मास अहिले बजारलाई जे चाहिएको छ त्यो त्यस्तै क्यारेक्टर मलाई दिइरहनु भएको छ। तर गर्न त म सबै रोल गर्न सक्छु, सक्न त सक्छु, सक्दिनँ दाजु। अब डाइरेक्टरले सोध्नु, दाजुले सिकाउनु भएको मान्छेले सोध्नु पऱ्यो। म नाटकमा चाहिँ प्रायः फरक फरकै चरित्र गरिरहेकै हुन्छु। अब मुभीमा चाहिँ त्यो कुनै बेला पाइन्छ होला, मास खोजिरहेको हुन्छ।
मासले एक किसिमको त्यो हुन्छ नि, टाइपकास्ट बनाउँछ मासले पनि है।
अटोमेटिक।
जस्तो नाटककै अनुभव गर्दाखेरि विजयलाई भनौँ न, कुन चाहिँ एन्टिगोनीमा हो किङको रोल, राजाको रोल, त्यतिखेर मान्छे हाँस्नु खोज्थ्यो कि, किनभने त्यो एकदमै मुडी राजा हो, ऊ त के भन्छ नि अब अझै भिलेन हो होइन होइन, तर मान्छेले चाहिँ हाँस्नु खोज्ने कि मान्छेले चाहिँ यसले हँसाउँछ भन्ने किसिमको छ।
एन्टी पत्याउँदैन नि त्यतिखेर, गाह्रो भयो। हो, यसले हँसाउँछ भन्ने सोच।
अनि मेकरहरू पनि के छ भने अर्को रिस्क लिनु सक्दैनन् कि होइन। यसो क्यारेक्टर यसो हेरेपछि यो त फलानाले गर्छ, अरे त्यो मान्छेले यो किसिमको काम गर्नु सक्छ भने यो किसिमको पनि गर्नु सक्छ भन्ने किसिमको आकलन पनि नहुनु सक्ला। त्यो चाहिँ एक किसिमको डर हुन्छ। तर सेलेक्ट गर्नु त हामीले नै हो। तर कस्तो हुँदो रहेछ भने हदै भए पनि दुईवटा भन्दा डिफ्रेन्ट किसिमको क्यारेक्टर बनेकै छैन त्यो नेपाली सिनेमामा भन्नु न कि एउटा टोटल्ली के भन्नु एकदमै ग्रे क्यारेक्टर जस्तो हामी जो अक्सरले गरिराखेको हुन्छौँ, जसमा अलिकति हिरोपना पनि छ, भिलेनपना पनि छ होइन।
के गर्नु के
अनि भिलेनपना बढी देखिन्छ, एग्रेसिभ क्यारेक्टरहरू हामी पस्किन्छौँ, किनभने त्यो अहिलेको समयको फ्रस्ट्रेसनहरू हो जस्तो लाग्छ। त्यो मान्छेले बिलिभ गर्छ, त्यसलाई चाहिँ मान्छेले मन पराउँछन्। मैले गरेको हरेक क्यारेक्टरहरू हेर्दाखेरि पनि, तर त्यसको हिरो पारा आउँदा चाहिँ मान्छे हाँस्छन्, बिलिभ गर्दैन नि त होइन। यो त भिलेन जस्तो मान्छे हो होइन, कसरी हिरो जस्तो देख्यो, अथवा त्यसको त्यो दयालु मायालु पारादेखि चाहिँ मान्छे हाँस्छन्। भनौँ न पुरानो कुरामा हामीले गरेको क्यारेक्टरहरू हेर्दा कबड्डीको क्यारेक्टर देखिँदा त एग्रेसिभ त्यो भिलेन जस्तो देखिन्छ, तर त्यसले जतिको प्रेम त कसले गर्छ त एक उसको प्रेमिकालाई,
देखिन्छ देखिन्छ।
एक्ज्याक्टली।
आफूले मन पराएको केटीलाई सत्य प्रेम त उसले गर्छ नि, तर उसको प्रेममा चाहिँ मान्छे हाँस्छ भनेको भनौँ न भिलेनियामा चाहिँ त्यो भएर होला मान्छेलाई चाहिँ एक पाटो मात्रै बुझेर यो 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 एउटा ग्रे क्यारेक्टर होला, अर्को चाहिँ नि भनौँ न टोटल्ली के भन्नु भनौँ न एक हिसाबले क्लिन क्यारेक्टरहरू,
हाँस्छ।
हिरो टाइपको, हिरोपन्थी, हिरोपन्थी।
हिरो क्लिन क्यारेक्टरहरू बनाएर दुईवटा मात्रै डेभलप गरिएको होला नि त होइन होइन। त्यो भएर पनि त्यो नदेखिएकोहरू होला, एक्टरहरूले गर्नु सक्ने क्षमता हुँदा पनि कति ठाउँमा नभइरहेको यो हो कि थाहा छैन।
त्यही हो, गर्न त सकिन्छ नि, एक्टिङ हो, गर्न त सकिन्छ।
गराउने रिस्क नमोलेको भनौँ न।
रिस्क पनि हो, रिस्क पनि हुन्छ नि फेरि। अब मैले यो साइडै गर्दाखेरि मान्छेलाई रमाइलो लागिरहेको हुन्छ।
त्यो ग्रे क्यारेक्टरहरू पनि कसरी पपुलर भयो होला भन्दाखेरि हाम्रो आम मान्छे पनि एक किसिमको छटपटी छ कि फ्रस्ट्रेसनहरू छ, आफूले रिलेट गर्छन् है।
एक्ज्याक्टली।
छलकपट त हरेक मान्छे हुनुहुन्छ, त्यो क्यारेक्टरहरू पनि गरिदिन्छ, आफैले आफैलाई भने जस्तो पनि लाग्छ, आफ्नै साथीलाई भने जस्तो लाग्छ, मजा लिन्छन् होला। अब त्यो भयो होला, त्यसरी त्यो निर्माणहरू भयो होला, एक किसिमको सेट भयो होला। अर्को हाम्रो दिमागमा पनि त्यही किसिमको क्यारेक्टरहरू सेट हुँदा तर त्योभन्दा डिफ्रेन्ट काम गर्नुको लागि चाहिँ त्यो सेट नभएको कि होइन त विजय?
ओके, नम्रताजीमा आउँ। नम्रताजीले 2 दिन अगाडि मात्र अनलाइन खबरबाट एउटा इन्टरभ्यू तपाईँको मैले आफैले पोस्ट गरेको थिएँ। तपाईँले आफूलाई अनलक्की नायिका भन्नुभयो होइन, के कारणले गर्दा तपाईँ अनलक्की?
अनलक्की भन्नाले मैले कामको कुराले अनलक्की भनेको होइन, होइन नामको कुराले चाहिँ सायद कहीँ कतै हो कि जस्तो लाग्यो।
नामको कुराले?
तर मैले एक हिसाबले मेरो गल्ती पनि हो, चेन्ज गर्न मिल्थ्यो या केही गर्न सकिन्थ्यो होला, तर पर्सनली मैले गर्न नचाहेको पनि हो। अब मेबी मैले आफूलाई नै जबरजस्ती अनलक्की नै बनायो हो या के हो, तर मलाई चेन्ज गर्नु पनि थिएन कि नाम, किनभने मेरो बच्चैमा अब आमा बाउले दिनुभएको नामलाई अहिले एकैचोटि अब नयाँ हुन्छ नि एबिसी नाम दिएर म त्यो आफूलाई त्यो गर्नु पनि मन थिएन। मेरो जे नाम हो त्यसमै चिनाउन मन थियो। त्यो हिसाबले चाहिँ एक हिसाबले मेबी कहीँ कतै त्यो कुराले चाहिँ सायद चुके कि जस्तो लाग्छ भन्ने मात्र हो, अनलक्की भन्दा पनि।
के के हुँदो रहेछ कि जस्तो
हजुर हजुर।
एउटा नायिकालाई चाहिँ जस्तो दया दाईसँग त अझ यसको धेरै अनुभव छ नायकको हकमा होइन, दया दाईसँग नि मैले यो विषयमा नम्रतालाई जोडेर कुरा गर्न चाहेँ। एउटा कलाकार किन अनलक्की बन्छ कि? नम्रतालाई सोधौँ, दया दाईलाई सोधौँ न, किन एउटा कलाकार अनलक्की बन्छ?
त्यो त्यो त मान्छेको लोभको कारणले होला, लक भाग्य र के भन्छ त्यो उसले म त्यसमा त्यति अडिन्न होइन।
एक्ज्याक्ट
मेरो पहिलो कुरा चाहिँ नि नम्रताको केसमा त्यो छुट्टै कुरा आयो, उसको त अब नामको दुईवटा नाम छ, दुईवटा बहिनीहरू हुन् होइन, दुईटैको नाम उस्तै हुन् होइन।
नामै
अनि हामी चाहिँ सानो र ठुलो भन्दै हामी बिचमा त कुरा हुन्छ होइन। तर मासमा त्यो पुग्नुको लागि त्यो स्वाभाविक उसले भन्यो होइन, दुईवटा पहिला पोस्टरमा अथवा भिडियोमा अनुहार हेर्ने अनि कुन नम्रताको रहेछ त्यसरी जाने होला। तर यसमा लकी अनलकी भन्ने हुँदैन त्यो होइन, आफूले काम गर्ने नै हो आफ्नो छ। पहिलो कुरा चाहिँ मान्छेले चाहिँ कस्तो हुन्छ भने एक्टरहरू हामी एकदमै लोभी हुन्छौँ र म ठुलो अपेक्षा राख्छु होइन, हरेक मान्छेले त्यो अपेक्षा हुँदो कि मैले गरेको काम चाहिँ खत्रै हुनुपर्छ भन्ने एक किसिमको भित्र लोभ हुन्छ। तर हामी अक्सरलाई के थाहा हुँदैन भने म भित्रको क्षमता, मसँग हुने क्षमता अनुसार मैले काम गर्नु सक्छु त। मैले कल्पना त ठुलो गर्छु नि होइन, यो फेरि के भन्छ सडकै उचालेर अथवा एउटा पुलै उचालेर बोक्नु सक्छु भन्ने कल्पना त गर्नु सकिन्छ। त्यस्तै हामीमा एक किसिमको भ्रम हुन्छ, म यो रोल चाहिँ नि म खतरै गर्नु सक्छु अथवा यस्तो रोल पाएँ भन्ने एक किसिमको भ्रम हुनसक्छ। त्यो आफूलाई नचिन्दामा चाहिँ नसक्दा चाहिँ मान्छेले अनलकी फिल गर्दा हुन्छ। तर पहिलो कुरा चाहिँ मान्छेले आफैले आफैलाई चिन्नु पऱ्यो, मेरो क्षमता योभन्दा म काम गर्न सक्दिनँ होइन होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि तर म आफूलाई चाहिँ म त्यसरी ठान्दिनँ होइन, म जहिले पनि आफूलाई मेरो हरेक कामहरूलाई हेर्दाखेरि म हरेक ठाउँमा भाग्यमानी नै छु, मतलब सफलतामा होस् असफलतामा होस्, असफलताले पनि मलाई सिकाएको छ, सफलताले भन्दा बढी मलाई असफलताले सिकाएको छ कि आजको दिनमा मेरो सबै फिल्म हिट भइदिएको भए होइन म असामान्य मान्छे हुन्थेँ होला, सामान्य मान्छे भन्दा होइन
त्यही त्यही
एक्ज्याक्टली
होइन, ममा त कति घमण्डहरू आउँथ्यो होला
हो, त्यही नै हो।
भगवान् सोच्नुहुन्थ्यो होला।
होइन। तर मेरो सफलताभन्दा असफल सिनेमाहरू होला व्यावसायिक हिसाबले हेर्ने हो भने, बजारको हिसाबले हेर्ने हो भने त्यस्तो होला।
एक्ज्याक्ट।
तर त्योसँग त्यसलाई विश्लेषण गरेर त्यो मैले बजारले असफल भनेको सिनेमाहरूलाई विश्लेषण गरेर हेर्दाखेरि त सबैभन्दा राम्रो काम त्यहाँ पो गरेको छु कि, अथवा त्योसँग घटेका घटनाहरू पो इन्ट्रेस्टिङ छन् कि, अथवा त्यो समयमा मैले जे भोगेँ त्यसले पो मलाई सिकाएको छ कि, हरेक कुराहरूसँग खोज्नु सकिन्छ नि त। सफलताले त मान्छेलाई क्षणिक न हो होइन, आज होला मैले पाउने चिज तैँले सफल भइस्,
एउटा दयादाले कुरा जोडी सँगसँगै मलाई एउटा कुरा दिमागमा आयो, जस्तो बलिउडको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हिरोहरू जब जब पाएको हुन जान्छन् चल्न थाल्छन् कि त्यहाँ चाहिँ संसारमा।
यो होइन संसारभरि नै।
नेपालको हकमा हेर्ने हो भने चाहिँ हामी नायिकाहरूको चाहिँ एउटा टाइमिङ हुन्छ 8-10 वर्ष भन्छौँ, त्यो देखिएको पनि छ। हिरोहरूमा पनि त्यही समस्या देखाएको छ कि जति पाको पाको हुँदै गयो त्यसपछि हिरोहरूले आफ्नो त्यो स्टारडमलाई बचाउन नसक्या हो या दर्शकको विश्वास जित्न नसक्या हो, त्यसपछि हिरोहरू पनि बिस्तारै कमजोर हुँदै हुँदै गयो, लास्टमा चाहिँ सकिएको अवस्था छ। त्यो किन यो नेपालमा चाहिँ किन यो अवस्था छ त?
यस्तो होला हेर्ने हो भने खोइ थाहा छैन मलाई, पछिल्लो समय हाम्रोमा धेरै चलन के छ भने सत्य पनि त्यो हो, हामी युवाहरूको धेरै कथा छ होइन, युवाहरूको, किनभने युवाहरू हाम्रोमा छरपष्टै छौँ, आधीभन्दा धेरै त हामी विदेशमा बस्छौँ होइन, रोजगारीको लागि जान्छौँ अथवा अध्ययनको लागि जान्छौँ, हाम्रोमा स्पेस छैन र त्यो युवा मनोदशा एक किसिमले हल्लिरहेको हुन्छ। त्यस कारणले त्यहाँभित्र धेरै कथाहरू घुमेको कारणले गर्दाखेरि एउटा एजसम्मको उनीहरूको कथा भन्ने हामीलाई बहुत लड होला, मलाई यस्तो लाग्छ। तर हामीले यो ध्यान पुर्याएका छैनौँ कि त्यसरी हामी धेरै युवाहरू चाहिँ एक हिसाबले आफ्नो देशभन्दा आफ्नो थातलोभन्दा अलिक टाढो, जस्तो म पनि गाउँदेखि सहर आइसकेको छु, सहरदेखि अझै ठुलो सहर खोज्दा यो किसिमको एक किसिमको भइसकेपछि त्यो हामीभन्दा अग्रजहरूको मनोविज्ञान होइन माथि कस्तो होला, उनका कथा उनका भोगाइ कस्तो होला, त्यो हामीले भनेकै छैनौँ। त्यो नभनेर पनि हो नि त। हाम्रोमा त्यस्तै हेर्ने हो भने त बच्चाको सिनेमा खोइ त, बालबालिकालाई बालबालिकाको मनोविज्ञानमाथि बनेको सिनेमाहरू पनि छैन नि त होइन।
छैन छैन।
बच्चाहरूलाई खेलाउँदैमा यो चाहिँ विशेष बच्चाहरूको लागि सिनेमा भन्ने त छैन नि त। अनि युथहरूमाथि नै हामी धेरै घुमिरहेको हुन्छौँ, हामी अल्मलिरहेको हुन्छौँ। अब व्यवस्थाले पनि तपाईँको युवाहरूलाई एक किसिमको परिचालन गर्नु नसकेको होला अथवा एक किसिमको व्यवस्थित गर्नु नसकेको होला। त्यस कारणले युवाहरूको चाहिँ धेरै कथाहरू छन्। तपाईँ हामी नै बसेर गफ गर्दा नि हाम्रो आफ्नो फ्रस्ट्रेसन मात्रै गफ गर्छौँ, तर हामीले हाम्रो अग्रज दाजुहरूको बाउहरूको त हामी कथाहरू भन्न सक्दैनौँ होला, भनिरहेको हुन्नौँ, देखेको हुन्नौँ, ध्यान पुगेको हुन्नौँ। तर तब त्यो किसिमको कथाहरू भन्नु थालिन्छ तपाईँको। अनि परिपक्वता अभिनयमाथि पनि हुन्छ होला, तपाईँको काममाथि पनि हुन्छ, र परिपक्वता त आउनु बाँकी होला नि त। अब मलाई लाग्छ हुन्छ, चाँडै नै कथाहरू यसरी आउँछन् होला। किनभने अहिले हेर्ने हो भने जस्तो मसँगै काम गरिरहेको साथीहरू अब हामी पनि बिस्तारै आफूले भनेको उमेरतिर होइन, युवादेखिको त्योतिर प्रवेश हुँदैछौँ। अनि हाम्रो भोगाइहरू पनि छ होइन, हाम्रो केही अग्रज दाइहरू उहाँहरूले भोगेको आफ्नै कथाहरू लेख्नु हो भने त्यो त्यसरी हुँदो, त्यो व्यवस्थित नभएको मात्रै हो।
त्यही त नि, जस्तो तपाईँको सलमान खानले अझै तपाईँको दीपिका पादुकोणदेखि लिएर शाहरुख खानले दीपिका पादुकोणसँग रोमान्स गर्दा भुवन केसीले नम्रता श्रेष्ठसँग रोमान्स गर्यो भने दर्शक हाँस्ने अवस्था छ नेपालमा।
त्यो चाहिँ अर्को कुरा हो फेरि, त्यो चाहिँ छुट्टै कुरा हो। सलमान खानहरू बुढो हुँदैनन्, शाहरुख खानहरू बुढो हुँदैनन् होइन, त्यो चाहिँ बुढो हुँदैनन् उनीहरू।
हामी चाहिँ किन बुढो हुन्छ
उनीहरू नमानेको हामी साँच्चैकै भएको हो होइन। शाहरुख खानहरू बुढो हुनु नमाने हो होइन, होइन।
नमाने? ओके, यी कुरा
तर माधुरी दीक्षितहरू चाहिँ बुढी भएकै होला नि त, स्वीकारेको, अस्वीकार र स्वीकार भन्ने हुन्छ नि। त्यो चाहिँ यस्तो पनि हो। अब तपाईँको बलिउडको स्टारडमको कुरा हेर्ने हो भने साँच्चीकै सलमान खान, अक्षय कुमार होइन हरूले आफूलाई मेन्टेन पनि गरेर राखेको छ, फिजिकल्ली होस् कि मेन्टल्ली होस् कि सलमान शाहरुखहरूले होइन। अनि उनीहरू प्रिपेयर पनि छन्। अनिल कपुरलाई हेर्नुहोस् होइन, यङ देखिन्छ बुढा होइन,
बुढा अनुसारको कन्टेन्ट पनि लेखिन्छ, लेखिने कुरा पनि छ नि त।
लेखिन्छ नि। अनि तपाईँले भने जस्तो नातिनी वर्गका उमेरका नायिकासँग रोमान्स गरिराखेको हुन्छन् होइन।
नातिनी उमेरका नायिकासँग।
त्यो चाहिँ के भन्छ, त्यो एउटा उहाँहरूको आफ्नो मेहनत पनि होला। तर यता महिलातिर चाहिँ त्यो किन भएनन् भन्ने कुरा त महिलामा हरेक थुप्रै जिम्मेवारीहरू हुन्छन् जो सोसाइटीले थुपार्दिएको छ होइन, त्यो चाहिँ हामीले देख्दैनौँ नि त होइन। त्यो कारणले पनि अप्ठ्यारो परेको होला, तर त्यसरी मात्रै सिनेमा बनाउनुपर्छ भन्ने पनि होइन।
ओके, एकछिन माछा माछा फर्क्यौँ है हामी अलिकति। दया दाई फेरि अचेल दया दाईको तर्क सुन्दाखेरि म बहुत आनन्द लाग्छ कि मलाई आफूलाई पनि। दया दाईको तर्कहरू अचेल आनन्दित बनाउने खालका हुन्छ। सिनेमा माछा माछा जुन हामीले भन्यौँ नि, हामीले जुन कथाहरू उठाउनै सक्दैनौँ वा उठाइरहेका कथाहरू मात्रै हामी घेरिरहेछौँ भनेछौँ, माछा माछा कुन कथामा पर्छ भनेको हामीले उठाउन नसकेको कथाभित्र छ या हामीले उठाइरहेको कथामा छ?
त्यो देखिरहेको, सुनिरहेको, हामीले हेरिरहेको कथामै छ सन्जय, त्यस्तो फरक एक्स्ट्रा त्यस्तो केही पनि छैन। हामीले सुनिरहेको, ए हामीले देखिरहेको यस्तै पो हो त, म पनि यस्तै हो भन्ने टाइपको, हामी भित्रै हामीले देखिरहेको कथाभित्रैको हो। अलिकति स्टाइल चाहिँ अलिकति फरक टाइपले प्रेजेन्टेसन गरिरहेको अवस्था छ यसमा चाहिँ, त्यही हो फरक त।
भन्ने टेक्निक मात्रै आफ्नो आफ्नोपन छ,
भन्ने तरिका मात्रै, भन्ने तरिका मात्रै।
त्यो तरिकामा आफ्नो कथा त सुनिरहेको
जो डिरेक्टरको आफ्नो भन्ने टेक्निक चाहिँ आफ्नो फरक छ, कथा अथवा घटना पात्र छैन
कथामा जोखिम छैन।
छैन त्यस्तो।
तपाईँले चाहिँ किन जोखिम भन्नुभयो त्यसो भए?
के
तपाईँले चाहिँ लगानीमा जोखिम किन भन्नु?
होइन। अब यस्तो
अहिले तपाईँले भनिसक्नुभयो थोरै पैसा पुगेन त्यसपछि म निर्माता बनेँ भन्ने कुरा, त्यो बाहेक।
होइन, बजेट क्यालकुलेसन चाहिँ नै डिरेक्टरले एउटा हिसाबले गरेको थिए, तर ऊ त फिल्डमा पुग्दै काम गर्दै 2 वर्षको बिचमा त त्यो बढिसक्यो नि त सबै कुराहरू, कस्टहरू होइन। अनि उसले त जुन हिसाबले प्रिपेयर गरेको थिए त्यो सकिँदै गयो, बजेट त माइनस हुँदै गयो। तर अब त्यसमा केही चिज कसरी गर्ने भनेर त प्लानिङ अलिकति अलिकति ठुलो सहज बनाएको मात्रै हो, त्यस्तो जोखिम छैन। के जोखिम छ?
नम्रताजी भट्टाउँ, जस्तो तपाईँलाई चाहिँ बजारले बुझ्न नसकेको या तपाईँलाई चाहिँ जुन तरिकाले तपाईँसँग चाहिँ क्यापासिटी छ त्यो अनुसार नेपाली फिल्मको निर्माता निर्देशक तपाईँलाई बुझ्न नसकेको, प्रेजेन्ट गर्न नसकेको अवस्था हो, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि मैले नै गर्ने हो नि त होइन, मैले नै मेरै कामले गर्दाखेरि
कि तपाईँ दया दाईको अहिलेको भनाइमा सहमत हुनुहुन्छ? तपाईँसँग
एकदमै एकदम उहाँको कुरामा एकदम म धेरै कुराहरू सिक्ने, यस्तै यस्तै कुराहरू बढी सिक्न पनि पाउँछु कि यो टिमबाट होइन।
ए Okay okay.
अनि कस्तो भन्दाखेरि जस्तो तपाईँले भन्नुभयो नि लाइक दर्शकलाई ऊ नभएको हो कि होइन, मेकर्सहरूलाई, त्यो I think ममा डिपेन्ड गर्छ कि मेरो काम हो नि त, मैले जति राम्रो गर्न सकेँ त्यो मेरो लागि मेबी अब त्यो लेभलसम्म गर्न सकेको छुइनँ होला। अनि नाम त त्यो अब एउटा एक हिसाबले त्यो ए भन्ने मात्र हो होइन, पाटो भयो होइन, तर अब मेरो कामले नै मैले गर्नुपर्छ जस्तो लाग्छ।
एउटा पाटो भयो त्यो।
अनि त्यही हो, हार मानेको छुइनँ, त्यही चाहिँ सबभन्दा ठुलो कुरा आफूमा त्यो हुन्छ नि, गरेर गर्नु नै पर्छ, राम्रो काम मैले नै गर्ने हो भन्ने त्यो फिल चाहिँ भइरहेछ। सो आफूलाई बेटर बनाउन अरूले के गर्छन् अरूले कस्तो सोध्छन् भन्दा पनि आफूले कसरी आफूलाई बेटर बनाउँछु, राम्रो गर्छु भन्ने मात्र छ अहिलेलाई।
दया दाईको निर्माण, सौगात दाई, विजय बराल जस्तो कलाकारहरू फिल्ममा हुनुहुन्छ, तपाईँ चाहिँ कति नोटिस हुनु होला फिल्मबाट हलबाट दर्शक निस्किँदै गर्दा?
पक्कै पनि अब नोटिस हुने गरेर नै काम गरिएछ होइन, पक्कै पनि होइन। किन भन्दाखेरि सायद त्यो एक हिसाबले इन्भाइरोमेन्ट त्यो नभएको भए मलाई आफूले खुलेर काम गर्न पनि गाह्रो हुन्थ्यो। टिम जस्तो अब विजय दाई, सौगात दाईहरूले चाहिँ त्यो एउटा माहौल बनाइदिनु भएको थियो कि, अनि एकदम सहज तरिकाले काम गर्न त्यो वातावरण थियो। त्यही भएर त्यो हिसाबले पनि मैले पनि खुलेर काम गरेको छु, नोटिस चाहिँ हुन्छु जस्तो लाग्छ जहाँ हिसाबले, किन मैले आफ्नो मान्छेले 100% दिन्छ नि होइन, मैले 100 इन्टु इन्फिनिटी टाइम्स मैले आफ्नो दिएको छु कि, सानो छोटो मिठो भए पनि होइन रोल क्यारेक्टर, तर त्यो हिसाबले काम चाहिँ एकदम मेहनतले गरेको थियो। अनि डाइरेक्टरले पनि राम्रो काम निकालिदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हिसाबले चाहिँ मेबी या देखिन्छु होला राम्रोसँग।
ओके, दया जस्तो एउटा नायकले सिनेमा रिलिज हुने बेलामा जुन खालको जोखिम महसुस गर्छ नि, एउटा निर्माताले चाहिँ कस्तो खालको जोखिम महसुस गर्दैछ?
सबैभन्दा बढी जोखिम महसुस गर्ने त निर्माता नै होला होइन, निर्माता नै हो होइन। अब तर मैले यो भनेको छु कि एउटा प्रोजेक्ट प्लानिङ हुन्छ, त्यो प्लानिङले चाहिँ नि यसो यसो गरेर यति यसरी यो बजारसम्म यसरी पुऱ्याइन्छ भनेर जो प्लानिङ छ, त्यो प्लानिङ हेर्दाखेरि चाहिँ नि म जोखिम बाहिर छु होइन होइन होइन।
ओके।
अब फेरि कस्तो भने सबै कुरा चाहिँ नि हामीले निर्मातासँग जोडिने कुरामा चाहिँ के हुन्छ भने त्यसको अर्थसँग जोडिएला अलिकति बढी होइन। तर यो मेरो लागि पनि सिकाइको कुरा हो नि त। म लगायत हामी सबै टिम मिलेर एउटा काम गर्नु भने यो एउटा सिक्नु हो होइन। यो यसले नै फेरि म सबै सफलता पाएँ भनेदेखि त भोलि म फेरि यो सडकमा नहिँडौँला होइन, उड्नु चाहला होइन होइन। तर के भने जोखिम चाहिँ यो मानेमा हुनसक्छ कि भोलि जसरी हामीले प्लानिङ गरेको थियौँ त्यो प्लानिङ अनुसार अनि जति अडियन्स हामीले क्यालकुलेसन गरेको थियौँ ती अडियन्स चाहिँ नै भएन भने अब नयाँ स्ट्राटेजी बनाउने हो कि अथवा यही अप्नाएको चाहिँ ठिक छ कि, त्यो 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 चिज चाहिँ सिकाउला। तर एउटा एक्टरलाई भन्दा बढी जोखिम चाहिँ नि बाहिरबाट हेर्दाखेरि पनि देखिँदाखेरि पनि निर्मातालाई हुन्छ नै होला, मलाई त्यस्तो लाग्छ।
एक्ज्याक्टली।
म आफू एक्टर भएर अरू निर्माताहरूलाई पनि म त्यसरी नै हेरिरहेको हुन्छु कि म आफू एक्टर भएर अरू निर्मातालाई पनि सोधिराखेको हुन्छु, तिम्रो स्ट्राटेजी चाहिँ के हो त यति बजेट उठाउने भन मलाई होइन, नत्र मैले रिस्क लिएर यो फिल्म गर्नु आवश्यक छैन होइन। त्यही हो, किनभने भयङ्करै चिज बनाएको भएदेखि ल यो चिज चाहिँ 50 वर्षसम्मलाई मेरो यो सिनेमा बिक्छ अथवा 10 वर्षसम्मलाई यो मेरो सिनेमा बिक्छ भन्ने पनि हामीले बनाएको होइन। यो सिनेमा त हप्ता दिन टिकाउँछ। फ्याक्ट भन्दाखेरि त अहिलेको समयमा त हामीले हप्ता दिन टिकायौँ भने अर्को हप्ता अर्को हप्ता अर्को हप्ता बिस्तारै जाने हो होइन। तर हामीले त्यस्तो सिनेमा पनि बनाएको छैनौँ कि जो 10 वर्ष टिक्नको लागि, त्यो कोसिस पनि छैन। तर यस्तैबाट प्र्याक्टिस हुँदै होला, भोलि हामी बनाउन सकौँला 10 वर्ष टिक्ने अथवा 100 वर्ष टिक्ने टिकाउ सिनेमा पनि त बनाउनु पऱ्यो, बिकाउ सिनेमा मात्रै बनाएर भएन।
ओके, हामीसँग टिकाउ सिनेमा धेरै कम छ होइन।
पक्कै
हामी बिकाउ सिनेमा र बजारले जे खोजिरहेको छ त्यही मात्रै बढी पस्किरहेको छौँ, हाम्रो त्यो एउटा ऊ छ। ओके, हामी माछा माछा कुराकानी गरिरहेछौँ। शुक्रबार रिलिज हुँदैछ, मक्सिरको 20 गतेबाट रिलिज हुँदैछ। ट्रेलर हेर्नुभयो दर्शकले, गीत हेर्नुभयो, सृष्टि श्रेष्ठलाई हेर्नुभयो, सबै चिज हेर्नुभयो दर्शकले। अब जाने नजाने हामीले जति कुरा गरे पनि दर्शकको एउटा जुन माइन्ड मेकअप छ त्यसलाई अलिकति हलचल ल्याउने मात्र हो हाम्रो यो इन्टरभ्यूबाट, त्यो अरू माइन्ड मेकअप दर्शकले गर्नुहुन्छ।
बिचमा तपाईँ सिनेमा रिलिज भइसकेपछि सिनेमा कि हिट हुन्छ कि फ्लप हुन्छ, कि कबड्डी कबड्डी हुन्छ कि अरू कुनै एउटा फिल्म हुन्छ होइन, ती दुईवटा सिनेमा फ्लप र हिट भइरहँदाखेरि चाहिँ कतिको नोटिस हुँदो रहेछ कि नेपाली बजारमा? जस्तो काम त एकदमै धेरै पाइरहेको हुन्छ, जस्तो नायकले भन्दा बढी काम त तपाईँहरूले बढी गरिरहनु भएको छ होइन, तर एउटा चरित्र अभिनेता नोटिस चाहिँ कति हुँदो रहेछ राम्रो काम गर्दा पनि
पब्लिकमा कि पब्लिकमा चाहिँ यस्तो हुन्छ, मेरो केसमा चाहिँ बढी म नोटिस हुँदिनँ, म यत्तिकै हिँड्दा पनि नोटिस हुन्छ, किनभने लुक्सै चेन्ज हुन्छ होइन।
पब्लिकमा? ए ओके ए ओके
म कबड्डीकै भनेर पनि हलमा अस्ति कबड्डी कबड्डीको बेलामा हलमा जाँदा पनि चिन्दैन, क्याप खोल्ने टोपी खोल्ने बल्ल चिन्ने हो नि त।
ए ओके
टोपीको तालु देख्ने अनि टोपी खोल्ने त्यो बल्ल बिके हो भनेर थाहा पाउने।
ए ओके
त्यो हिसाबले त्यस्तोले फेरि मलाई असर गर्दैन अहिले, किन बुझ्दै गयो त्यो पहिलेको जोस।
ए ओके
अब दाजुको कुरा सुन्दै जाँदा, धेरैजनाको कुरा सुन्दै जाँदा, आफैले रियलाइज हुँदै जाँदा अब बढी त्यो खुसी होइन, कामको खुसी मात्र मेरो लागि। मैले गरेको काम चाहिँ यसले गरेको राम्रो छ है। तपाईँले अहिले सुरुमा भन्दाखेरि मलाई खुसी लाग्यो बरु त्यो कुरा, किन दाईको छेउमा बस्दा दाईलाई नै असर गर्छ भन्दाखेरि असर त नगरे पनि त्यही हो खुसी मेरो लागि। ओहो भनेपछि मैले काम गर्दो रहेछु, काम चाहिँ सक्दो रहेछु भन्ने मलाई त्यही हो खुसी। त्यही खुसी हो। अब पब्लिकले चिन्नै पर्छ मलाई, हिँड्दैखेर ऊ भनेर फोटो खिच्नुपर्छ भनेर अहिले चाहिँ लाग्दैन त्यस्तो, अहिले त्यस्तो लाग्दैन।
ए ओके, त्यस्तो लाग्दैन। नम्रताजीलाई मेरो प्रश्न के छ भने, जस्तो धेरै नेपाली सिनेमा नायिकाहरूको हकमा चाहिँ नायकहरूको वरिपरि घुम्ने, नायकहरूसँग गएर अब त अहिले त लोकेसन चेन्ज भएर मनाङ मुस्ताङ पुगेका छन् होइन, पहिला त चोभारको डाँडा भन्थ्यौँ हामीले होइन, मनाङ मुस्ताङमा गएर नाच्ने र
हजुर
अहिले त विदेश पनि पुगिसकेको
अहिले त विदेश पनि पुग्छन् अझ बाहेक धेरै सिनेमाहरू नायिकाहरूलाई त्यति ठुलो सेन्ट्रल क्यारेक्टरमा राखेर बनेको हुँदैन।
हजुर।
त्यो चाहिँ हामीले नायिकाहरूले नै त्यो उपस्थिति दिन नसकेको वा ममाथि रिस्क म ल त म त्यो खालको रिजल्ट दिन्छु भन्न नसकेको हो, या नेपाली सिनेमा त्यस्तो फिल्म बनाउने मेकरै छैनन् जसले त्यति रिस्क मोल्न सक्छ?
पक्कै पनि गर्न नसक्ने होइन होइन। अब भनौँ न, बनेका छन् नि त रिसेन्टली पनि, अब वुमेनलाई बढी हुन्छ नि त्यो एउटा देखाएर, बढी एउटा मेन पात्र देखाएर बनेका सिनेमाहरू पनि बनिरहेछन् अहिले रिसेन्टली पनि होइन। तर त्यो हिसाबले त्यति राम्रो भए जस्तो मलाई लागेन होइन। के भन्दाखेरि हामीले जब जस्तो तपाईँले भन्नुभयो नि यो हिरोहरूको अगाडि पछाडि घुम्ने, यो यस्तो यस्तो भन्नुभयो भन्दा पनि मेकर्सहरूले नै ट्रस्ट गरेर एउटा राम्रो हुन्छ नि कन्टेन्ट क्रिएट गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने धेरै छ नि त होइन, छौपडी प्रथादेखि लिएर अलिक धेरै कुराहरू छ नि त, जस्तो हजुर त्यो लाग्यो।
रिसेन्टली सरौतो भन्ने एउटा फिल्म पनि आएको
अनि त्यसपछि पहिला पनि थियो लाइक डिफ्रेन्ट मुभिजहरू वुमेन उसमा छ होइन, एक हिसाबले चलेको छैन। किन भन्दाखेरि राम्रो व्यापार गर्नु नसकेको कारण चाहिँ अब जहिले पनि भन्नुभयो नि हजुरले एउटै मात्र त्यो कन्टेन्ट भयो कि डिफ्रेन्ट कन्टेन्ट ल्याउन खोज्दाखेरि पनि मान्छेले एकैचोटि रुचाइदिनु भएको छैन कि।
ए ओके।
अब त्यसलाई हामीले कसरी बेटर बनाउँदै गएर होइन राम्रो गर्न सक्यो भने बल्ल मासमा जान्छ नि त। सो त्यो हिसाबले एक हिसाबले चाहिँ मेकरहरूले नै ट्रस्ट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
माछा माछामा हामी नम्रताजीलाई सौगातजीको वरिपरि मात्रै घुमेको देख्छौँ या सौगातजीको वा फिल्मकै एउटा कन्टेन्टमा इफेक्ट गर्ने क्यारेक्टर तपाईँको?
हजुर, एकदम एकदम इफेक्ट गर्ने क्यारेक्टर छ होइन। अब जस्तो भनौँ न, वरिपरि घुम्ने भनेको त अब त्यो क्यारेक्टर भएपछि त भइहाल्छ होइन। तर त्यो बाहेक हजुर, त्यो बाहेक चाहिँ अब त्यो मुभी हेरेपछि ठ्याक्क थाहा हुन्छ कि अब हुन्छ नि ए यसले गर्दा चाहिँ यस्तो भएछ एउटा हुन्छ नि, त्यो इफेक्टै गर्दैन भने त मैले पनि काम गर्नु या कुनै पनि एक्टरले त्यसरी काम गर्नु चाहिँ त्यो बेकारै हो जस्तो लाग्छ मलाई होइन।
मैले भन्न खोजेको बुझ्नुभयो नि? हजुर।
सो इफेक्टिभ नै छ जस्तो लाग्छ।
ओके, हामी माछा माछाको बारेमा कुराकानी गरिरहेछौँ, अन्तिममा आउँ अब होइन, धेरै कुराहरू भए, दाइसँग अलिकति बढी दार्शनिक कुराहरू पनि हुन्छन्।
दार्शनिक होइन,
आजकल दार्शनिक हो र, आजकल दार्शनिक हो त।
म त गीताउने हो त
ओके दाइ, माछा माछालाई नै टुङ्ग्यौँ लास्टमा होइन, माछा माछामै आएर टुङ्ग्यौँ। तपाईँलाई अहिले आएर माछा माछाको धेरै विषयवस्तु हेरिरहँदाखेरि, यसको पब्लिसिटी म्याटरहरू हेरिरहँदाखेरि, बजारको एक प्रकारको हाइपहरू हेरिरहँदाखेरि मैले त्यो डिसिजन लिएँ कि माछा माछाको लागि म लगानी गर्छु, कति रकम तपाईँको आफ्नो होला होइन, त्यो रकम लगानी गरेर मैले सही गरेँ भन्ने लागिरहेछ या के सोच्दै हुनुहुन्छ तपाईँ?
होइन। त्यो बेलै म ढुक्क थिएँ होइन, अहिले आएर मसँग कुनै गुनासो छैन होइन।
ए ओके
त्यो बेला म ढुक्क हो कि यो सिनेमाको लागि मैले लगानी गर्दा मेरो केही बिग्रिँदैन होइन।
ओके
अब भोलिको दिन बजारमा यसले कस्तो असर पर्छ त्यो फरक कुरा हो। यसले म धेरै कमाएँ अथवा हामीले धेरै कमायौँ भने पनि ठिकै छ। यसबाट ल घाटै गयौँ भने पनि ठिकै छ। किनभने हाम्रो, मैले अघि नै भने कि हाम्रो एउटा एक किसिमको डिजाइन हो जसमा चाहिँ हामी प्र्याक्टिस गरिरहेछौँ होइन। त्यो प्र्याक्टिस गऱ्यौँ, यति सिक्नु थियो, अब यसलाई निरन्तरताको कुरा आउला होइन, त्यतातिर जाने हो होइन। तर अहिले आएर काम गरिसकेपछि सारा कुरो यो मिलेन, यतातिर पस्यो त्यो भन्नेतिर चाहिँ नि जानु बेकार हो।
दाइलाई विजय दाइले डिरेक्टर बन्ने, दाइ डिरेक्टर बन्नुभयो भने मैले अझ राम्रो एक्टर के अरे फिल्म पाउँला, अझ फरक कथा पाउँला भन्नुभएको थियो। दाइको बेलामा डिरेक्टर बन्ने कुरा पनि आइरहन्छ समाचारमा, कहाँ के हुँदैछ यो?
होइन, त्यो यो धेरैले सोध्छन् है, यो हाम्रो विष्णु शर्माले सुरु गरेको होइन, हाम्रो समीक्षक विष्णु शर्माले। यस्तो फिल्म खास चाहिँ मेरो सिनेमामा आउनुको पहिलो उद्देश्य भनेको मेरो निर्देशन हो। अभिनय मेरो थिएन सोच्दाखेरि, तर मैले चाहिँ मौका कहीँमा पाएँ भने अभिनय प्रशिक्षणमा पाएँ, निर्देशन प्रशिक्षण पाइनँ।
ए ओके।
र अभिनय चाहिँ नि म के सोचेर गएँ भने एउटा निर्देशकलाई अभिनय चाहिँ नि जान्नु आवश्यक होला भनेर। तर त्यहाँ पुगिसकेपछि माहौल यस्तो भयो कि ममा चाहिँ मेरो साथीहरूले, मेरो गुरुहरूले सम्भावना देख्नुभयो, त त एक्टरै हो भनेर। मैले पनि आफूलाई फर्केर हेरेँ होइन, मैले बच्चादेखिको त्यो बेलासम्म मैले जति पनि गर्ने एक्टिभिटिज म एक्टर हुनुकै लागि गरेको कोसिसहरू मात्र रहेछ होइन। किनभने मान्छेले आफूले आफूलाई भन्न खोजिरहेको हुन्छ, आफूले आफूलाई चिनाउन खोजिरहेको हुन्छ विभिन्न माध्यमबाट। तर मैले चिनाउन खोज्ने माध्यमहरू चाहिँ गलत गलत रोजिरहेको रहेछु। कहिले कविता लेखे जस्तो गरेर, कहिले कथा लेखे जस्तो गरेर, कहिले निर्देशन गर्छु भन्ने सोचेर। तर म हुनुपर्ने चाहिँ अभिनेता रहेछ। त्यहाँबाट थाहा पाएपछि चाहिँ नि मैले चाहिँ नि अभिनेता मात्रै भएँ आजको दिनसम्म, र पछिसम्म पनि म अभिनेतै हुन्छु। तर निर्देशन चाहिँ नि तपाईँ फिल्ममा कसरी आउनुभयो भनेर यो प्रश्नलाई लिएर जोडिँदाखेरि चाहिँ निर्देशन पनि गर्नुहुन्छ भने चाहिँ पक्कै गर्छु, किनभने मेरो मस्तिष्कमा कहीँ न कहीँ छ म फेरि निर्देशन पनि गर्छु भन्ने, त्यो मेरो लोभ मात्रै हो होइन। तर म जति परिपक्व तरिकाले निर्देशन गर्छु भन्ने त्यो मसँग कल्पना छ, त्यो चिज होइन, त्यो मेरो के भन्छ एउटा भ्रम मात्रै छ, म भित्रको केही भ्रम छ, त्यो भ्रमलाई पछार्नैको लागि पनि कुनै दिन गरौँला होइन होइन। तर अब विजयले भने नाटकमा मैले निर्देशन गरेको छु, नाटकमा चाहिँ नि मलाई एक्सपेरिमेन्ट गर्नु मनपर्छ। जस्तो त्यही एक्टरलाई आज यो किसिमको क्यारेक्टर गरायो भने अर्को पटक ऊ एक्टरलाई त्योभन्दा डिफ्रेन्ट तरिकाले म अर्को क्यारेक्टर बनाउनु मलाई मजा लाग्छ होइन। त्यो कारणले चाहिँ नि विजयले भनिराखेको होला उसलाई मैले विभिन्न क्यारेक्टरहरूमा भनौँ एउटै नाटकमा मैले उसलाई यति रिस्क पनि दिएको छु कि 30 सेकेन्डभित्र तिमीले यङको कपडा पनि लाएर बुढोदेखि बुढो पनि हुने, 30 सेकेन्डभित्र तिमी यङ पनि हुने, त्यो पनि 3 पटक हुनुपर्छ तिमीले भनेर उसले ठाउँको ठाउँ र बुद्धिजीले गरेका छन्, नाटक पनि गरेका छन्। मलाई एक्सपेरिमेन्ट गर्नु मन लाग्छ त्यसरी होइन। त्यो गर्दाखेरि उसलाई मजा लागेको कुराहरू होला। तर निर्देशन, फिल्म निर्देशन गर्दा त्योभन्दा झुर गरौँला
गर्नुहुन्छ
होइन। तर एउटा एक्टरलाई चाहिँ नि विभिन्न तरिकाले काम गराउनु चाहिँ मलाई लोभ लाग्छ। म आफू चाहिँ गर्नु सक्दिनँ, तर मेरो अरू एक्टरहरूलाई चाहिँ म नाटकमा गरेँ भने विभिन्न तरिकाले एक्सपेरिमेन्टहरू गराइरहनु मलाई मन लाग्ने भएको कारणले उसँग मैले धेरै काम गरेँ, उसले त्यो भने होला। निर्देशन भनेको चाहिँ थाहा भइहाल्यो, एउटा भ्रम पछार्नको लागि होइन।
कुनै बेला गरिन्छ।
आम मान्छेले पनि म खतरै निर्देशन गर्छु भन्ने धेरै मान्छेहरूले सोचिरहेको हुन्छन्। अझ अभिनय त म त्यसै गर्छु जस्तो लाग्ने एउटा भ्रम हुन्छ होइन होइन। र आफ्नो भ्रम पछार्नको लागि धेरैले जोसी पनि राखेको हुन्छ। जो म चाहिँ निर्देशन गर्छु भनेर भ्रम पालेको मान्छे खास चाहिँ एक्टर रहेछु, थाहा नहुनु होइन, त्यस्तो।
भनेपछि तपाईँको त्यो भ्रम पछार्नको लागि तपाईँ निर्देशक बन्नुहुन्छ, तर त्यो कहिले थाहा छैन, त्यही हो जिस्ट कुरो।
यसमा पनि मैले भनेको छु, मलाई मनपर्ने केही स्टोरीहरू कलेक्ट गरिरहेको छु जो चाहिँ नि बासी होइन नहुने, केही समय भनौँ न अहिलेभन्दा धेरै लामो समयसम्मलाई पनि बासी नहुने केही कथाहरू।
ए ओके।
अनि त्यो चाहिँ किन गरिरहेको छ भने कुन कथा भन्दा चाहिँ मलाई फिट हुन्छ त्यसमा पनि चाहन्छु। अनि एउटा डिरेक्टरलाई के प्रेसर पनि हुँदो रहेछ भने एउटा राम्रो काम तारिफ पायो भने अर्को स्टोरी लेख्नुको लागि उसलाई उत्तिकै हतार हुँदो रहेछ। त्यो पनि मैले हामी भनौँ न समकालीन साथीहरूबाटै सिकिरहेको छु होइन, सिक्दै जाने न हो। अनि अर्को गर्दाखेरि त्योभन्दा परिपक्व त हुनु पऱ्यो होइन, फेरि साथीहरूले गरेको काम परिपक्व त भएको छैन भन्ने कुरा त होइन होइन। त्यही पनि विभिन्न टेस्टका स्टोरीहरू चाहिँ नि कलेक्ट गरिरहेको। अहिले चाहिँ अब माछा माछा बनाइएको छ, माछा माछाले टन्न पैसा कमाओस्, अर्को माछा माछाले झन् टन्न पैसा कमाओस्, त्यसरी बनाउँला।
ओके, नेपाली त्यसपछि फेरि अर्को फिल्म लगानी गरे जोस आउला, तपाईँ फेरि निर्मातातिर जानु होला र लास्टमा फेरि निर्माता नै भ्रम रहेछ भन्नु होला।
सिनेमा मेकिङ भन्नु त मैले जानेको कामै यति हो।
ओके,
यसमा
नेपाली सिनेमाको दर्शकलाई दुईजना नायकको निर्देशकीय पाटो हेर्ने अपेक्षा रह्यो, राजेश हमालपछि दयाहाङ राईको होइन, त्यो कहिले हुन्छ थाहा छैन दुवैजनाको।
राज दाइको छोरा भएपछि
ओके
बिहा गरिसक्नु, बिहा गरेपछि गरौँला भन्ने सोच थियो। अब छोरा सन्तान भइसकेपछि जे होस् अनि निर्देशन गरौँला।
छँदैछ। अनि
ओके, विजय दाई, लास्टमा दर्शकले माछा माछा किन हेर्ने, सिनेमा अचेल 2 घन्टा हलमा टिक्न धेरै गाह्रो पऱ्यो भन्ने खालको प्रतिक्रियाहरू धेरै सुनिन थालेका छन् धेरै सिनेमाहरू हेरेर होइन, त्यस्तो अवस्था आउला कि नआउला र तपाईँलाई दया दाईले अब सिनेमा निर्देशन गर्दा ठिक होला कि नहोला, आवश्यक छ कि छैन लास्टमा?
ल किन हेर्ने सुरुमा चाहिँ होइन, अब फिल्म किन हेर्ने त अब कसरी कारण बताउनु, काम मैले गर्ने हो, एक्टिङ मैले किन गर्ने भन्ने भने फेरि गडबड हुन्छ, किन कामै मेरो एक्टिङ गर्नु हो, दर्शकलाई बनाइदिएको हामीले हेर्नको लागि, उहाँहरूले हेरिदिनुहोस् किन भन्नै परेन होइन।
ओके,
किन ती 2 घन्टा टिक्नुहुन्छ कि हुँदैन भन्ने सवाल छ। पुरै फिल्म चाहिँ मैले हेरेको छैन, तर गरिरहँदा सबै टिम हाम्रो जो जो छ टिम हाम्रो, त्यो टिमको कामले गर्दाखेरि चाहिँ मलाई होल्ड चाहिँ गराउँछ फिल्मले, त्यति चाहिँ गर्छ जस्तो लाग्छ। अब सबैले भन्ने त्यही हो, फेरि आफ्नो फिल्मले होल्ड गराउँछ, मेरो फिल्म खतरा छ, तर त्यो हिसाबले भने होइन। अब अघिल्ला फिल्महरू हेरिरहँदा अहिले यो पछिल्लो फिल्ममा पनि त्यस्तै छ, मान्छेलाई रमाइलो इन्टरटेन गराउँछ। दोस्रो कुरो लास्ट क्वेसन के थियो अरे?
दया दाईले डिरेक्सन गर्दा हुन्छ फिल्म निर्देशन?
ए निर्देशन दाजुले अब यस्तो हुन्छ, दाजुले नाटकमा त कति गरिसक्नु भयो, खतरै एक्सपेरिमेन्ट हान्नुहुन्छ दाजुलाई, तर गर्ने खालको जस्तो लाग्छ म। दाजु भर्सटाइल मान्छे हो नि, आजकल दाजुको आध्यात्मिक कुराहरू पनि सुन्छु, तपाईँले भने जस्तो मलाई पनि मजा लाग्छ आज के कसरी निकाल्नुहुन्छ आज उमेरसँग दाजु, त्यो उमेरसँग परिपक्व भएपछि मान्छेले थाहा पाउँदै जान्छ, सिक्दै।
उमेरसँगै हो,
म पनि सुरुमा आउँदा के के भूत लिएर आएको मान्छे अहिले शान्त भइसक्यो। अब किन भन्दा ए जति जोस गर्ने त्यो होइन रहेछ, सिक्नु आवश्यक छ, बुझ्नु आवश्यक छ जस्तो लाग्न थाल्यो। त्यो हिसाबले फिल्म चाहिँ राम्रो बनेको छ, 2 घन्टा चाहिँ होल्ड गर्छ नै। अब कतिजना आउनुहुन्छ, कति हेर्ने मुड बनाउनु भएको छ त्यो चाहिँ थाहा छैन अब उहाँहरूको कुरा।
ओके, नम्रताजीलाई चाहिँ आफूमाथि केही चिजमा भ्रम छैन नि?
छैन त, अझ एक्सपेरिमेन्ट गर्दैछु म। हजुर,
दया दाईले नयाँ शब्द हुन त नर्मल शब्दले युज गरेका छन्, तर फिल्म भाषा फिल्मी लाइनमा नयाँ भाषाको प्रतिपादन गर्नुभएको छ भ्रम भन्ने होइन,
भ्रम हो,
सब
फिल्म लाइनमा चाहिँ
सबै हुन्छ नि, एक एकवटा भ्रम हुन्छ,
धेरै एउटा नयाँ भाषा प्रयोग गर्नुभएको छ, यसलाई चाहिँ अब अलि भाइरल गरौँ।
भ्रम पछार्दै जाउँ।
भ्रम पछार्दै।
भर पछार्दै जाउँ।
नम्रताजी, लास्टमा चाहिँ माछा माछा जुन स्टोरी छ, स्टोरी धेरै खोल्न मिल्दैन इन्टरभ्यूमा होइन, फिल्मै हेर्नु पर्ला, दर्शकले इन्जोय गर्नु होला नि होइन फिल्म हेर्दा?
हजुर हजुर, पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब जति अडियन्स रिलेट हुनु, जस्तो हामी नै होइन, जस्तो हामी अब डिफ्रेन्ट के कुरा हेर्छौँ सिरिजदेखि मुभीहरू होइन, हामी कनेक्ट भएनौँ भने हामीलाई पनि हेर्न गाह्रो हुन्छ कि। तर जहाँसम्म म एउटा कलाकार भन्दा पनि एउटा अडियन्स भएर सोच्दाखेरि स्क्रिप्ट देखेको हिसाबले, स्क्रिप्ट सबै पढेको हिसाबले र काम भएको देखेको हिसाबले चाहिँ म आफै पनि कनेक्ट भइरहेको छु कि एज अ अडियन्स नै। सो एक हिसाबले त्यो जोडेर राख्छ जस्तो लाग्छ मलाई। सो त्यही हो।
तपाईँको करियरमा त नयाँ नयाँ निर्देशक धेरै हुनुभयो है, नयाँ निर्देशक तपाईँसँग धेरै जोडिनु भएको छैन, गाँठोदेखि आउँदाखेरि आजसम्म होइन, जाने नजाने होइन,
नयाँ निर्देशक, हजुर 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 हो, हजुरले भनेपछि मैले पनि याद गरेँ यो कुरा त। हजुर।
त्यो चाहिँ के संयोग जुरेको हो या त्यस्तै खालको अफर आएको हो?
खै अब त्यो त अब थाहा नै भएन, तपाईँ हजुरले भन्नुभएपछि मात्र मैले याद गरेँ क्या, सबै नयाँ नयाँ निर्देशक हुनुहुँदो रहेछ भनेर।
Exact. Okay, thank you very much Daya दाई, विजय दाई, नम्रताजी, तिनजनालाई धेरै धन्यवाद। माछा माछा मक्सिरको 20 गतेबाट रिलिज हुँदैछ, सायद अब 2 दिनपछि बुकिङ पनि खुल्छ होला होइन, त्यसबाट पनि थाहा हुन्छ। एउटा परिपक्व टिमले बनाएको परिपक्व सिनेमा भनौँ माछा माछालाई होइन, र त्यो खालको अपेक्षा हामीले गर्न सक्छौँ दया दाई, सौगात दाई जोडिएको फिल्म भएको कारणले गर्दा। Thank you very much, online खबरलाई टाइम दिनुभयो। दया दाईका धेरै कुराहरू त मलाई अझै सुन्न मन थियो, कुनै दिन म सिङ्गल राखेर कुरा गर्छु दाईसँग। आजलाई चाहिँ thank you, हस्, thank you.
हस्, धन्यवाद।
Okay दर्शकगण, आजको ओके सेलिब्रिटी सोमा हामीले माछा माछाको टिमसँग कुराकानी गऱ्यौँ र दया दाईको भ्रम भन्ने जुन एउटा शब्द छ, यो शब्दले पनि धेरै कुरा सिनेमा इन्डस्ट्रीका धेरै मानिसहरूले बुझ्नुपर्ने कुरा छ, किनकि हामी धेरै भ्रममा बाँचिरहेको छौँ। आजको ओके सेलिब्रिटी सोबाट मेरो क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्ते।